आज डरै कमा छ, टेन्सन नगर साथीहरू, डरै कमा छ अरे। फेरि यार खोल्न नि कस्तो गन्छु ल गन्छु, कति हजार कमाएछ एक बल्ल बल्ल कति लाखको टिप लाग्यो भने, कति लाखको टिप लाग्यो थाहा छ? 1000 रुपियाँको टिप लागेको छ जम्मा, त्यो पनि यार पशुपतिको। अब के गर्नु, न जान्छु होइन, ह्यान्डसम ह्यान्डसम दाइलाई भेट्न जान्छु होइन। जस दाइ जस्तो चाहिँ मान्छे कोही पनि हुँदैन हेर है। के भयो उहाँले काम गरेको 4 महिनाभित्र। Hello, welcome to the new vlog and welcome to my YouTube channel साथीहरू। अनि म चाहिँ आज पठाउ राइडमा निस्केको थिएँ, म बाहिरबाट भ्लग गर्दैछु आज। अनि आजको न्यू भिडियोमा अब त्यस्तो राम्रोवाला कन्टेन्ट पनि छैन होइन। जस तपाईँहरूलाई सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, म यहाँ छु, तपाईँहरू त्यहाँ छ। अनि जस अब म यहाँ रोडतिर छु, पठाउ त लाग्दैन लाग्दैन, त्यही त हो नि, जति के अरे यतातिर पनि बसिरहेको हुन्छ, उतातिर पनि बसिरहेको हुन्छ, अब लाग्न गाह्रो छ। 1 घन्टाको एकचोटि लाग्छ, त्योभन्दा लाग्दै लाग्दैन, के टेन्सन छ नि। अनि जस्ट आजको मैले धेरै होइन 3 राइड मात्र गरेँ होला। 3 राइडमा जम्मा अब के गर्नु त, अब नेपालमा हेर न, अब इन्ड्राइभ त के भन्नु, इन्ड्राइभमा छ त छैन। अब यहाँ 3 राइड गरेको छ, 3 राइडमा त्यही त हो नि, जम्मा कति 200। मान्छेले भन्छ, मान्छेले भिडियोमा देखाउँछ नि, 3 दिनमा 5000 6000 7000 कमाउँछ भने नि, त्यो फ्याक कुरा हो क्या, फ्याक कुरा। त्यो मान्छेहरू त्यतिकै हावा तलमा मान्छेले गरोस् या नगरोस् भनेर मात्र हो क्या, सब फ्याक कुरा हो क्या होइन। कमाउन सक्दैन, कहाँबाट आउँछ यार, टिपसिप छैन। अब हेर टिप आउँदैन यहाँ, यत्रो रेड लाइन देखाइ नै आउँदैन। अब के भन्नु अब खोइ। अब दिन बिहानभरि अहिले 10 बजिसक्यो, 10 बजिसक्यो। अघि म के अरे 7:30 बजे निस्केको, 10 बजेमा जम्मा 300 रुपियाँ कमाउँदैछु नि त मैले, 300 रुपियाँ मात्रै कमाइरहेको छु क्या। Let's see अब के हुन्छ अगाडितिर देखाउने चाहन्छु म। अब अहिलेको लागि यति नै छु है। टिप नलागेर तनाव भइरहेको छ, टिप लागेकै छैन यहाँ, टिपै लाग्दैन हो। 1 घन्टा भइसकेको छ यहाँ बसेर। अब के भन्नु, काम छैन, हेलमेट उतातिर, मोबाइल एकातिर, मान्छे एकातिर, बाइक एकातिर, अनि के गर्ने अब खाना खाने व्यवस्था गर्न जानु पर्ला जस्तो छ। अब टिपसिप लाग्दैन भनेपछि त के गरेर बस्नु त, अब गुहाएर बस्ने? दिनमा अब बिहानभरिमा 300 रुपियाँ कमाउने, बस्ने, सुत्ने है, त्यति मात्र काम छैन, अरू त काम छैन। अब बजिरहेछ, जहाँ पाइदिएको बजिरहेछ, अब ठाउँको बस्नु पऱ्यो नि यार। उता न यता पार्ने खुट्टा, एउटा खुट्टा उता पार्ने, अनि यसो ठाउँ हेर्ने बस्ने मात्र हो, अरू काम मेरो के पनि छैन। पछाडिको फुल चाहिँ दामी छ हौ, पछाडिको फुल चाहिँ दामी छ होइन। तर जस यहाँतिर चाहिँ अलि हल्का घामसाम लागिरहेको छ। अब घाम लागेर के गर्नु, यहाँ गर्मी भएर यतातिर बसिरहेको छु, जङ्गलको बिचतिर जस्तो लागेको छ। ल फेरि अर्को ठाउँमा भेटौँ यार, 1 घन्टा। अब खाना खाने व्यवस्था गर्न जानु पऱ्यो। बल्ल बल्ल कति लाखको टिप लाग्यो भने, कति लाखको टिप लाग्यो थाहा छ? 1000 रुपियाँको टिप लागेको छ जम्मा, त्यो पनि यार पशुपतिको। अब के गर्नु, जानुपर्ने हुन्छ, जानुपर्ने हुन्छ। 1000 रुपियाँको नि यस्तो हुन्छ क्या यहाँ चाहिँ फेरि होइन, उनीहरूले प्रमो कोड हानेको हुन्छ यार, प्रमो कोड हानेको हुन्छ, भरे आएर ल्याममा पैसा घटिदिन्छ नि, 0 रुपियाँमा मैले के अरे राइड गर्नुपर्ने हुन्छ क्या। अघि त्यस्तै भयो, मलाई 170 रुपियाँमा टिप गरेको, 173 रुपियाँमा टिप गरेको होइन, 173मा टिप गरेको, लास्टमा आएर 65 मात्र पैसा पाइदिरहेको क्या। अनि यो चाहिँ पठाउमा चाहिँ झ्याउ हुन्छ क्या, यो पठाउमा चाहिँ यति झ्याउ हुन्छ। अहिले 2 किलोमिटर चाहिँ 1000 रुपियाँ छ यहाँ, अहिले भरे आएर यहाँ 20 रुपियाँ, 20 रुपियाँ 0 रुपियाँ हुनु पनि तयार छैन यहाँ। ल म चाहिँ अब एकछिन लिन जान्छु होइन, अनि त्यसपछि त्यतै भेटौँला है साथीहरू। हेलो साथीहरू, अब म यहाँ कति टुसालमा आइपुगेको छु, टुसालमा बसिरहेको छु होइन, टुसालमा बसिरहेको छु। अनि यहाँ म एउटा यामाहाको ह्यान्डसम दाइलाई भेट्न जान्छु होइन, ह्यान्डसम ह्यान्डसम दाइलाई भेट्न जान्छु होइन। जस ए दाइ जस्तो चाहिँ मान्छे कोही पनि हुँदैन। हेर है, के भयो उहाँले काम गरेको 4 महिनाभित्रमा तपाईँलाई लगभग कमसेकम अवार्ड पाउनु भनेको धेरै धेरै ठुलो कुरा हो है। त्यसको लागि एकदमसँगले good shape and good ride गरेर अब भनौँ न जे कुरा पनि आफूले राम्रोसित गरेर चाहिँ के अरे काम गऱ्यो भने चाहिँ आफूलाई जे कुरा पनि सफलता मिल्छ भन्ने कुरा चाहिँ म भन्छु है, म भन्छु। अनि एकचोटि म त्यो दाइलाई भेट्न जान्छु। यहाँदेखि तपाईँहरू पनि सेकेन्ड ह्यान्ड बाइक लिन आउन चाहनुहुन्छ भने सिधै माथिबाट आउँदाखेरि बौद्धमा पर्छ, सिधै तलबाट आउँदाखेरि चाहिँ चाबेलबाट आउँदै सिधै यहाँ टुसालमा है, टुसाल चोकमा छ ठ्याक्कै, यामा सोरुमको छेउमा रिकन्डिसन छ त्यहाँ हो। तर म एकचोटि दाइलाई भेट्न जान्छु, के भन्दो रहेछ हेरौँ है त। हो त्योहरू म चाहिँ होइन, दाइले म आएको भने पनि थाहा छैन, एकचोटि यसो बोलाइदिउँ नि दाइलाई, म आएको भने पनि थाहा छैन क्या दाइलाई। फेरि एकचोटि हेरौँ के भन्दो रहेछ है। हेलो दाइ, के छ तपाईँको खबर? यसो बाइक साइक चाहिएको थियो मलाई। हजुर। ए हाम्रो ह्यान्डसम दाइ हो यो चाहिँ, अनर हो, अनर अनर अनर। अनि के छ, कतिवटा सेल भयो दाइ बाइक? हाम्रो ह्यान्डसम दाइ हो, ह्यान्डसम दाइ। ल ए अरुण भाइ सरुण भाइ सब छ अरे होइन, चाहिने भए छ है। ल ह्यान्डसम दाइ भनेको हाम्रो उहाँ नै हो क्या, थाहा चाहिँ थाहा छैन है साथीहरू। ल पुगेको छ। ल बाइक चाहियो भने चाहिँ सम्पर्क है, यहाँ 150 यहाँ सब छ, यहाँ सब है। कस्तो छ यहाँ, स्कुटी छ, सब कुछ छ, हेलमेट दोकान पनि छेउमै छ। यार दुवाकोट भन्ने ठाउँतिर आइपुगेको होइन, आइपुगिसकेको छु, तर कालो भइरहेछ त्यहाँतिर। के हुँदैछ, अलि घाम लागिरहेछ, अलि कालो भइरहेछ, हावा पनि चलिरहेछ, पानी पर्ला पर्ला जस्तो भइरहेछ यहाँतिर। पठाउ सठाउ लाग्नुपर्ने भन्ने छैन। दिदीहरू किन हाँस्नु भयो यार, निन्द्रा पनि लागिरहेछ। जस यार पठाउले यार आज यार कति 500 रुपियाँ कमाउँदैछु यार मैले यार, बल्ल यार इन्ट्याप सिन्ट्याप छैन होइन, 500 रुपियाँ कमाइरहेको छु आज गेट 15 भनेर। तर जस आज म उता के अरे भक्तपुर पुगेको छु होइन, भक्तपुर पुगेर यो भक्तपुर दुवाकोट भन्ने ठाउँतिर पुगेको छु होइन। तर भ्यू चाहिँ अलिक सही रहेछ, त्यही भएर मात्र अलि हल्का भिडियो बनाइदिएँ। अब यार let's see यार, पानी पर्छ जस्तो लागिरहेको छ, ऊ आइरहेको छ यहाँतिर प्ल्याङ प्ल्याङ हो यार। अलि हल्का यार, अलि हल्का बढाइदियो नि यार, हल्का बढाइदियो भने गइदिन्थेँ म। ल साथी अब अर्को ठाउँतिर भेटौँला है त। आज डरै कमा छ, टेन्सन नगर साथीहरू, डरै कमा छ हेरे। फेरि यार खोल्न नि कस्तो एकदम डह्रो कमा छ है, डह्रो। के ल्याङल्याङ गरेको यिनीहरूले भने डह्रो, एकदम डह्रो कमाएछ, डह्रो हेर्ने हो। लगभग 5000 भन्दा बढी, 5000 6000 जति कमाइसक्यो मैले, 6000 आज दिनभरिमा 6000 कमाइसक्यो। अब 6000मा माइनस साइनस गर्दा कति बच्छ हेरौँ है, 6000 कमाइसकेको छ। हेरौँ अब कहाँ कहाँ राखेर हेर्ने अब है, यसो राखेर हेरौँ है। 6000 त कमाइसक्यो त यार, पठाउमा त डेन्जर कमाउँछ साथीहरू, किन टेन्सन लिएर कमाउनु हौ न। गन्छु ल गन्छु, कति हजार कमाएछ, 1 6 7 8 9 10 12 13 14 यसरी ल यति कमाएछ है। 5000 मेरो यो हो, 5000। अस्ति पठाउमा काम गर्ने रहर छ र हुने मान्छेहरू आउँ 5000। अब मान्छेले युट्युबतिर त्यतिकै फक्कडमा 10,000 कमाउँछ, 5,000 कमाउँछ, दिनमा 5,000 कमाउँछ, 4,000 कमाउँछ भन्न सक्ने मान्छेहरूले कमाएर देखाउँछ क्या। त्यो मैले फक्कडको पैसा 3-4 दिनको कमाइ देखाएर त्यो मान्छेलाई झुलाउने काम चाहिँ नगरोस् होइन। कति कमाउँदो रहेछ दिनभरि काम गर्दाखेरि, बल्ल बल्ल 4 बजीसम्म मैले 1000 रुपियाँ कमाउँछु। ओके लसी, अब मेरो टाइम पनि भयो, सक्यो अब होइन, आज काम पनि सक्यो। अब चाहिँ म जिमतिर जानुपर्ने हुन्छ, त्यसले आजको लास्ट काम आज यति समय। ल जो जसलाई पठाउ राइड गर्न चाहनुहुन्छ नि तिनीहरू चाहिँ आएर आउँदा हुन्छ है। ठिक्क अब खाना फ्यामिली पाल्न चाहिँ हुँदै हुँदैन कि यसले सक्दैन क्या, सक्दैन। बरु बाहिर 15,000 काम गरोस् त्यो राम्रो हुन्छ, बरु महिना महिनामा आउँछ। यो त सक्दिनँ, सक्दैन। यो भर्खर भर्खरको सिङ्गल मान्छेहरूलाई चाहिँ ठिक हुन्छ यस्ता उता गर्नलाई चाहिँ होइन, तर यो चाहिँ अर्को चाहिँ यो पठाउ काम छैन। ल साथीहरू, अब यति भन्दै म आजको भिडियो चाहिँ मेरो यसमा एन्ड हुन्छ। अनि भोलिको लागि अब भोलि नै अब न्यू भिडियोको लागि एकदम पर्खिराख्नु होला। बाई।